प्रचण्डको त गल्लीको कुकुर जस्तो भइसक्यो त यार। हेर्नु न, जितेका छन्, जित्दा पनि खुसी छैनन्। यो अनुहार हेर्नु न प्रचण्डको। अहिले प्रचण्डले के सोचिराखेका छन् थाहा छ तपाईँलाई? त्यत्रो 17,000 निर्दोष जनता मारे, देशैभरिका जनताका घर लुटे, देशैभरिका ब्याङ्क लुटे, हैन? त्यति राम्रो देश विकास गर्ने राजा फाले, त्यो पशु त भइराखेको छ क्या अहिले। र त्यो पाप पनि लागेको छ, पत्ता साफ भएन त देश र जनताको त्यो सरापले। अनि अहिले उसले के सोचिराखेका छन् प्रचण्डले भने, त्यत्रो परिवर्तन ल्याएर उनले केही पाएनन्, अहिले जिरोमा झरिसके। र अब उनकै अगाडि उनका नाति उमेरका बच्चाहरू अहिले अब उनीसँग सांसद बनिसकेका छन्, संसद भवनमा सँगै हुनेछन्, एउटै बराबर लेभलमा हुनेछन्। कहाँ गयो यसको इज्जत हेर्नु त, पाप लागेको होइन त? यसको अहिले अनुहार हेर्दा त टिट लाग्छ, तर यसको व्यवहारले त हिजो देश खरानी बनाएको होइन त? 100 वर्ष पछाडि देश धकेलेको होइन त यसले? उहाँ इन्डियासँग अरूसँग साँठगाँठ गरेर उहाँ हतियार ल्याएर बिचरा सोझा नेपाली जनताका युवाका हातमा हात हतियार पक्राएर जबरजस्ती ठोक्न लगाएर सारा देशैभरिका सुरक्षाकर्मी, राष्ट्रसेवक, आर्मी, पुलिस मारिए। त्यो दुःख सम्झिँदा, त्यो पीडा सम्झिँदा नेपाली जनताले सुखको गाँस खान पाएनन्। त्यो पीडा सम्झिँदा त नि यो प्रचण्डलाई त टुक्रा टुक्रा पारेर किमा बनाएर खाए पनि रिस पुरा नहुने खालको मान्छे हो। तर अहिले यसको अवस्था हेर्दा नि दया लागेर आयो क्या, दया लागेर आयो। हेर्नु त कहाँ थियो कहाँ पुग्यो, कत्रो शान थियो बिचरा। यसले आफैले ल्याएको गणतन्त्रमा, आफैले ल्याएको व्यवस्थामा आफै प्रधानमन्त्री हुन पाएन। बैलगाडा चढेर अमेरिका पुग्न सकिन्छ भन्ने केपी ओली 4 पटक प्रधानमन्त्री बन्यो। तर अहिले हेर्नु त, गणतन्त्र त आयो, तर त्यो गणतन्त्रको जस कसले पायो त? केपी शर्मा ओलीले। पाँच पाँच पटक शेरबहादुर देउवा प्रधानमन्त्री बने। यो बिचारो प्रचण्ड कहिले कतै प्रधानमन्त्री बनिहाले पनि 2 महिना, 4 महिना, 6 महिनामा यसको सरकार ढल्यो। कहिले यसले सोचे जस्तो काम पनि गर्न पाएन, जनतालाई त्यो डेलिभरी सर्भिस दिन पनि सकेन। र अहिले घर न घाटको गल्लीको कुकुर जस्तो एक्लै बचेको छ।